हिजो युएमा कार्यक्रम भएको क्रिक पार्कमा दुबई फेस्टिभल कार्यक्रम भएको, त्यसमा गएका स्वास्थ्य मन्त्री प्रदीप पौडेलले भाग लिन गएको, त्यहाँ उपस्थित भएका नेपालीहरूको हेर्नुहोस् नाराबाजी के के भएको छ। यहाँ हाम्रो देशका नेताहरूको देखेर युवाहरू कतिसम्म फ्रस्ट्रेट भएका छन् त भन्ने अर्को एउटा उदाहरण फेरि पनि हिजो युए अर्थात् दुबईमा देखिएको छ। कार्यक्रममा उपस्थित र 40 देखि 50 हजार बढी नेपालीहरू त्यहाँ उपस्थित भएका थिए। अनाउन्समेन्ट भयो, त्यसपछि लगत्तै त्यहाँ उपस्थित रहेका आधाभन्दा बढी नेपाली युवाहरू मन्त्री मुर्दाबाद लगाएका नाराबाजी गर्दै चर्को विरोध गरेको मन्त्रीको भाषण नै बहिष्कार गरिदिएका छन्। भने युवाहरूको चर्को नाराबाजी सुनेपछि जस्ताको त्यस्तै उसले माइक छोडेर, ऊ भाषण छोडेर, फिल्ड छोडेर, पार्क छोडेर फर्किए। त्यसपछि नाराबाजी एकदमै भएको, त्यसको पुरै भिडियो हेर्नु साथीहरू।
नेपाली हो नि होइन र? एकचोटि मैले यहाँबाट पछाडिसम्म हेर्छु खै कतिजना उपस्थित हुनुहुन्छ। एकचोटि फ्ल्यास लाइट चाहिँ एकचोटि अन गरिदिनु प्लिज, सबैजनाको कहाँसम्म हुनुहुन्छ म एकचोटि हेरिहाल्छु प्लिज प्लिज। नेपाली हो नि? म यो मोमेन्ट चाहिँ क्याप्चर गर्न चाहन्छु। एकचोटि सबैजना फ्ल्यास लाइट सबजनाले हातमाथि गर्नुहोस् त, खोइ त हेरिदिउँ त। यति बेला म नेपाल फेस्टिभल यो दुबईमा छु। हाम्रो नेपालीहरू हेर्नुहोस् त कति धेरै हुन्छ, एकचोटि हल्ला सुनिदिउँ त। Oh my God, oh my God, oh my God, यति धेरै माया, यति धेरै माया। एकचोटि सबको हात माथि उठ्नु पर्यो, एकचोटि। आहा, यति माया पाइन्छ भने त हामी अघिबाट।